नमस्ते। आज म यो लागु औषध सम्बन्धी केही कुरा गरौँ भनेर एउटा भिडियो बनाऊँ, जनचेतनामूलक भिडियो बनाऊँ भनेर बनाउँदैछु। यो हाम्रो अहिलेको नेपालमा लागु औषध चाहिँ एकदमै बढिरहेको अवस्था, जुन चाहिँ सामान्य अब त्यो सामान्य चुरोटदेखि लिएर जुन हामीले जुन ड्रग्स भनेर बुझ्ने गर्छौँ ल सुई ड्रग्ससम्मको यस्तो स्थिति छ। र विशेष गरी आज मैले कुरा गर्न खोजेको चाहिँ हाम्रो जुन बालबच्चाहरू हुन्छ, बालबच्चा भन्नाले जुन चाहिँ जुन 12-15 वर्षभन्दा माथिको जुन विशेष गरी यो टिनेज ग्रुपमा चाहिँ नि लागु औषध सुरु गरिराखेको छ, खाइराखेको छ, लिइराखेको छ, उसको मम्मी बाबालाई चाहिँ थाहै भइराखेको छैन। एक्कासी 8-10 वर्षपछि मम्मी बाबालाई एक्कासी थाहा हुँदाखेरि उहाँ एकदमै चिन्तित हुने, त्यो बच्चालाई चाहिँ अब एक किसिमको मानसिक चाहिँ किन भयो, कसरी भयो भनेर कुटपिटसम्म पनि गरेको अवस्था भेटिने। त्यसैले आफ्नो यी यस्तो हुनबाट जोगिनलाई चाहिँ ती बच्चा जुन 15-16 वर्षको बच्चाहरू हुन्छ त्यो चाहिँ कसरी लागिराखेको छ, कति कसरी फसिराखेको छ, त्यो ख्याल गर्नलाई, त्यसलाईबाट रोक्नलाई चाहिँ हामीले के गर्न सक्छौँ होला त भन्दाखेरि सामान्यतया अब यो अस्पतालहरूमा डाक्टरले भेटिराखेको कुराहरूमा चाहिँ सामान्य जुन 15-16 वर्षको बच्चा जुन चाहिँ उसले सामान्य स्कुल परिवेशदेखि पनि सिक्ने देखि लिएर तपाईँको वरपरको जुन माहौल सङ्गतहरूबाट पनि सिक्ने यस्तो देखिएको छ। त्यसैले चाहिँ त्यो जुन 17-18, 16-17को बच्चा केटा अथवा केटी मान्छे जुन हुन्छ उसलाई चाहिँ समय दियो भने उसले किन त्यसमा जान्छ भन्ने आइरहँदाखेरि खोज अनुसन्धानहरूले यो बताउँछ कि साथी सङ्गत सर्कल, फ्रेन्ड सर्कल, साथी सङ्गत खाइराखेको छ, इजिली एभाइलेबल आफ्नो सर्कलमा खाइराखेको छ। र अर्को कुरा चाहिँ तनावको व्यवस्थापन नभइरहँदाखेरि पनि खाएको लिएको यस्तो देखिन्छ। त्यसैले त्यो वरपरको परिवेश के कस्तो छ, उसको सङ्ग साथीहरू के कस्ता छन्, त्यसलाई थोरै ख्याल गर्ने जस्तो देखिन्छ। जस्तो कि अनि हामी सानैदेखि हुर्किरहँदाखेरि चाहिँ हाम्रो आमा बुवाले भनेको सुनिएको, जस्तो कि आफै नखायो भने त अरूले ल्याएर आएर जबरजस्ती खुवाइदिने होइन भनेको जस्तो देखिन्छ। तर साँचो अवस्थामा चाहिँ खोज अनुसन्धानहरूले चाहिँ अब त्यो उमेर, यो जुन बढ्दो उमेर जुन अब कुनै पनि एउटा केटा अथवा केटी मान्छे जुन 15-16 वर्षको भइरहँदाखेरि यो वर्ल्डलाई, विश्वलाई, संसारलाई जुन एउटा कुनै बच्चाले जसरी खोज अनुसन्धान गर्ने के कस्तो के हुने रहेछ, जुन क्युरियोसिटी चाहिँ हुन्छ, यो खायो भने अथवा रमाइलो सुरुमा चाहिँ यसरी सुरु गर्छ। त्यसैले चाहिँ साथी सङ्गत चाहिँ एकदमै ठुलो जोखिम, रिस्क फ्याक्टर जस्तो देखिन्छ। उसले क्युरियोसिटीको रूपमा खानुस् भनेर अर्कोले अफर गरिरहँदाखेरि एकचोटि त हो भन्दा भनेर, अनि अर्को चाहिँ रमाइलोको लागि, अर्को चाहिँ अब तपाईँको तनाव, कुनै तनावको व्यवस्थापन गर्न नसकेको अवस्थामा त्यो आइरहँदाखेरि सजिलै पायो भने चाहिँ लिएको देखिएको छ। त्यसैले आफ्नो छोराछोरीलाई, भाइ बहिनीलाई सँग समय बितायो, स्कुलमा के भइराखेछ, उसले होमवर्क गरिराखेको छ छैन, होमवर्क सँगै बसेर गराउनेदेखि अब आजभोलिको बिजी सेड्युलमा अनि हामी सायद यो मोबाइल, टिभी, इन्टरनेटमा पनि यति धेरै बिजी हुन्छौँ कि ऊ बसिराखेछ, गरिराखेछ भने उसलाई छोडिदिन्छौँ। सायद यो ट्युसन पनि हालेर छोडिदिन्छौँ, म ट्युसन हालिदिएछु, समय दिन सक्दैन भनेर। तर उसलाई 2 मिनटदेखि 5 मिनटदेखि सँगै बेलुका समय, अब हामी यो कसको लागि काम गरिराखेको छौँ? आफ्नो घर परिवारकै लागि नै हो सबै। जे पनि अब जति यो पैसा कमाउनेदेखि लिएर आर्थिक बाटो सुधार्नेदेखि लिएर सबै आफ्नै घर परिवार, छोराछोरी, बाबु नानी, श्रीमान श्रीमतीको लागि गरिराखेको छौँ भने अनि त्यो जुन हामी समय दिन्छौँ, त्यो पनि चाहिँ एक किसिमको आयस्रोत नै देखिन्छ। किनभने देखिन्छ पनि र हो पनि। समय दियो भने तपाईँको छोराछोरी, परिवार, भाइ बहिनी चाहिँ नि राम्रो हुने गर्छ। त्यसैले उहाँहरूलाई एउटा क्वालिटी समय जुन सँगै बस्ने, 2 मिनट होस्, 5 मिनट होस्, बेलुका सामान्य घुम्ने, उसँग कुरा गर्ने गऱ्यो भने चाहिँ उसले आफ्नो समस्या केही पनि दिनको घटनाहरू, सामान्यदेखि सामान्य घटनाहरू चाहिँ आफूले खुलेर बोल्न सक्छ। स्कुलमा के भइराखेछ, कोही सिनियर हुन्छन्, कहिले बाहिरको मान्छे पनि भेटिराखेको हुन्छ। उसको खेल मैदानमा फुटबल, क्रिकेटदेखि त्यहाँ पनि माहौलमा अनि के भइराखेको छ, कोसँग भेटिराखेको छ, उसले सजिलरी चाहिँ भन्न सक्छ। र भन्यो भने उसलाई कहाँ जाने, कहाँ नजाने, कोसँग अनि उसको सङ्गत गर्ने, कोसँग सङ्गत गर्नुहोस् अथवा कोसँग नगर्नुहोस् भन्ने हामीले सजिलरी सुरुको माहौलमा अनि हामीले उसलाई थोरै बाटो, अर्को बाटो हिँड्नबाट चाहिँ हामी सहयोग गर्न सक्छौँ। त्यसैले आफ्नो छोराछोरी, भाइ बहिनीहरूलाई अनि हामीले समय दियो भने यो लागु औषधबाट चाहिँ बच्न, जोगाउन केही हदसम्म अनि कन्ट्रोल, आफ्नो घरमा त्यो प्रवेश नदिन, नहुनलाई चाहिँ नि हामीले रोक्न सक्छौँ होला। यही हो आजलाई अनि हस्, धन्यवाद।